सर नमस्कार, हजुरको नाम सर?
नमस्ते हजुर, म वेदबहादुर केसी।
सर आज के हुँदैछ सर यो तुलसीपुर 8मा?
यो हामीहरूलाई तुलसीपुर उपमहानगरपालिकाले जुन विपद व्यवस्थापन समिति चाहिँ छ, त्यसले चाहिँ हामीहरूलाई वडा वडामा चाहिँ राहत पठाएको अवस्था चाहिँ छ।
हजुर।
त्यही राहतहरू हामी चाहिँ अब सबै मान्छेहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ जम्मा गर्नुभन्दा सरकारको नियमलाई मान्नुपर्छ भन्ने हिसाबले त्यो लकडाउनलाई पालना गर्ने हिसाबले प्रत्येक टोलमा गएर हामीले राहत चाहिँ वितरण गर्ने चाहिँ सिलसिलामा हामी प्रत्येक टोलमा पुग्दैछौँ अहिले।
हजुर। हजुर। ए यो म देख्दैछु यो राहतका सामग्रीहरू के के छ सर?
हजुर, यो चामल हो, यसमा चाहिँ नुनहरू पनि चाहिँ छ, तेलहरू चाहिँ छ, दालहरू चाहिँ छ, साबुन चाहिँ छ, 5वटा आइटम चाहिँ छ। हामीले अहिले पहिलो चरणमा चाहिँ यो सामग्रीहरू चाहिँ वितरण गरेका छौँ। फेरि दोस्रो चरणमा हामीले जहाँ अपुग हुनुहुन्छ उहाँहरूलाई हामी फेरि वितरण गर्ने लक्ष्यमा चाहिँ छौँ।
हजुर। ए
करिब हामीले अहिले मास्क पनि लगभग 13,000 मास्क यो बाटोमा चाहिँ वितरण गरेका चाहिँ छौँ।
हजुर।
र साथसाथै अहिले हामीले चाहिँ लगभग तपाईँको 500जना घरधुरीहरूलाई चामल वितरण गर्न आज हामी सकिसक्छौँ आजको दिनमा।
हजुर। ए अनि कहाँ कहाँ वितरण हुँदैछ सर यो?
लगभग तपाईँको हाम्रो यो 39वटा टोल छ यो वडामा, 39वटा वडामा सबै टोलमा परेको छ, सबै टोलमा।
हजुर। सबै टोल्नु पर्यो है।
अब कुनै वडामा चाहिँ धेरै हुनुहुन्छ भने सङ्ख्या कहीँ कम हुनुहुन्छ, त्यो सबै वडामा चाहिँ छ। यदि कुनै पनि चाहिँ मानिसहरू छुट्नुभएको चाहिँ छ भने टोल मार्फत फेरि आएपछि हामी पुनः उहाँहरूलाई दिन चाहिँ सक्छौँ।
हजुर। ए
त्यस कारण हामी प्रत्येक टोललाई यो कुरा पनि जानकारी गरिराखेका छौँ, तपाईँलाई पनि चाहिँ जानकारी गराउन चाहन्छौँ। साथसाथै अरू कोही केही समस्या छ भने पनि हामीले चाहिँ फोनमा हामीलाई चाहिँ वडामा आएर सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, हामी सहयोग गर्न तयार चाहिँ छौँ।
हुन्छ, धेरै धन्यवाद सर।
हवस्, thank you तपाईँलाई।
हाम्रो उ गरौँ न, त्यो लिस्ट ल्याउनु त।